नमस्कार, म तुलसी भारद्वाज निरौला। आज हामी तपाईका लागि यो साउन महिना विक्रम सम्वत 2081 सालको मासिक राशिफल लिएर उपस्थित भएका छौँ। हाम्रो पुर्ख्यौली थलो पाँचथर फिदिम मजिटेबाट हाम्रा कुप्राबा महिपतिज्यूले जीवन सङ्घर्ष गर्नुभएको र उहाँका सन्तान सन्तति आज हामी संसारमा 50को हाराहारीमा केही सत्कर्म गर्ने प्रयासरत छौँ। यहाँ आएर हामी हरेक वर्ष असारमा, साउनमा, जेठमा बस्ने र यी अलैँची, अम्लिसो, उत्तिसका बुट्यानहरूसँग र हाम्रा पिता पुर्खाहरूसँग आशीर्वाद माग्दै यी बुट्यानहरूको सेवा संरक्षण सुसार गर्ने जमर्को गर्छौँ। र हामी यहाँ आएका बेलामा यहीँबाट तपाईँका लागि यो मासिक राशिफल प्रस्तुत गर्दैछौँ। अब हामी प्रस्तुत गर्छौँ सिंह राशिका लागि। सिंह राशिका साथीका लागि यो 2081 सालको साउन महिनामा सूर्य ग्रह विदेश भन्ने कोठामा बसेका छन् र त्यहाँ बसेर के भन्छन् भने द्रव्य नाश पीडा भन्दैछन्। तपाईँ विदेशबाट अर्को विदेश भन्ने देशमा जानलाई कुनै प्रयासरत हुनुहुन्छ, पैसा खर्च गर्दै हुनुहुन्छ भने विचार गर्नुहोला, द्रव्य नाश हुन्छ, पीडा हुन्छ भन्दैछ। एकदम विचार पुर्याएर खर्च गर्नुहोला। र हे भगवान दोष नहोस् है भनेर सूर्य ग्रहको मन्त्र ओम गणे सूर्याय नमः यो मन्त्र पढ्न सक्नुहुन्छ। वा तपाईँ सिंह राशिका साथी जुनसुकै जागिरमा हुनुहुन्छ भने खर्चिलो हुन्छ, खर्चको मात्रा बढी हुन्छ, जागिरमा पद प्रतिष्ठा प्रमोसन सरुवा हुन्छ नि आफ्नो सोचेको आधारमा नभएर कसो कसो पीडा दिन्छ कि भन्ने सङ्केत गर्दछ। आफूभन्दा कमसल मान्छेको अथवा अर्कै मान्छेको सरुवा हुन्छ, तपाईँले सोचेको ठाउँमा सरुवा हुँदैन। कुनै पनि जागिरमा कसो कसो पीडा हुन्छ कि भन्ने सङ्केत गर्दैछ, द्रव्यनाश हुन्छ कि भन्ने सङ्केत गर्दैछ। यो कुरा विचार गर्नुहोला। तामासँग जोडिएको व्यापार व्यवसाय गर्नुहुन्छ भने पनि सावधानीपूर्वक काम गर्नुहोला, ठुलो लगानी नगर्नुहोला। बुवासँगको सम्बन्धमा कमसल अवस्था आउन सक्छ, सावधानीपूर्वक बुवासँगको सम्बन्धलाई स्थापित राख्ने, स्थायित्व राख्ने प्रयास गर्नुहोला। तपाईँलाई मान्छेले नपत्याउन सक्छन्, यसो हेर्दाखेरि ए यो मान्छे के काम गर्न सक्छ र जस्तो लाग्न सक्छ मान्छेलाई, अरूलाई। त्यसो भएका कारणले गर्दा खानपान यसो चडकचुडुक झ्याप्प राम्रो भएर हिँड्ने गर्नुहोला, त्यसले राम्रो गर्छ। ए हेर्दै यस्तो देखिन्छ के भन्छ नि मान्छेले, हेर्दै यस्तो छ, अब कस्तो हुँदाखेरि चाहिँ धेरै मान्छेले राम्रो भन्छन्, त्यस्तो भइदिनु होला। लुगा फाटो यी कुराले अर्थ राख्छन् तपाईँका लागि। अनि यो महिनामा मङ्गल ग्रह चाहिँ महिनाभरि नै वृष राशिमा रहने भएका कारणले गर्दा तपाईँका लागि सुखम शोकम बराबर दिँदैछन्। सुख पनि दिने, शोक पनि हुने, मङ्गल ग्रहका कामहरू पनि बन्ने, कहीँ कतै जुठो पर्ने, नुन खानु नहुने, शोक पर्ने पनि हुँदैछ। मङ्गल ग्रहले राम्रो भनिसकेपछि मङ्गल ग्रहका कामसँग जोडिएका कुराहरू, पहिलो कुरा साहस तपाईँलाई बढ्छ, हुन्छ, बन्छ, म यस्तो काम गर्न सक्छु जस्तो लाग्छ, आँट आउँछ। दोस्रो कुरा दाजुभाइ दिदीबहिनीबाट राम्रो साथ सहयोग समर्थन प्राप्त हुन्छ, लिने प्रयास गर्नुहोला, परामर्श लिने प्रयास गर्नुहोला, रुपैयाँ पैसा सहयोग लिने प्रयास गर्नुहोला वा जानकारी दिएर आशीर्वाद मात्रै भए पनि लिने प्रयास गर्नुहोला। मङ्गल ग्रह सकारात्मक भएपछि जग्गा जमिन ढुङ्गा माटो गिटी बालुवासँग जोडिएको काम, आर्मी प्रहरीसँग जोडिएको काम वा चिकित्सा क्षेत्रसँग जोडिएको यावत विषयमा राम्रो हुन्छ। सँगसँगै मङ्गल ग्रहले चाहिँ तपाईँका लागि राम्रो गरिसकेपछि ल्याब टेस्ट, रातो वस्तुको उत्पादन कसो न कसो सुखम सुख हुँदैछ भन्छ। र यो कोठा हो बुवा भन्ने कोठा, अनि यसले दृष्टिगोचर गर्छ आमा भन्ने कोठा है। बुवा भन्ने कोठामा बसेका कारणले गर्दा स्थान नाश भौम भन्छ, स्थान नाश गर्छ भौमले, तर दृष्टिगुण गर्छ फेरि है। किनभने सूर्यले पनि नकारात्मक भनेपछि बुवासँग त्यति राम्रो हुँदैन, तर आमासँग कसो न कसो राम्रो हुन्छ। आमासँग प्रस्ताव राख्ने, रुपियाँ पैसा आशीर्वाद जे छ म यस्तो गर्दैछु उसो गर्दैछु भनेर भन्ने गर्नुभयो भने बढी मात्रामा राम्रो रहन्छ। सँगसँगै मङ्गल ग्रह स्वयंमा आमाको कोठाको मालिक ग्रह हो। आमाको कोठा भनेको सवारी साधन किन्ने बेच्ने साट्ने फेर्ने, जग्गा जमिन घर बनाउने किन्ने बेच्ने साट्ने फेर्ने, जे सोच्दै हुनुहुन्छ नि यो काम अलि फटाफट ढङ्गमा हुन्छ। आमाकै आशीर्वादबाट, आमाकै लगानीबाट, आमाकै परामर्शबाट कसो न कसो आमा भन्ने कोठामा यसरी सकारात्मक अवस्था बनाइरहेको छ। अर्को महत्त्वपूर्ण कुरा हुन्छ भाग्य भन्ने कोठाको मालिक ग्रह मङ्गल ग्रह यसरी सकारात्मक अवस्थामा बनाइसकेपछि कसो न कसो तपाईँको भाग्य चम्कन सक्छ। कुटुम्बे रिसाइनु, देवर नन्द अथवा सोल्टी सोल्टिना हुन्छ नि, यहाँबाट तपाईँको काम बन्न सक्छ। उहाँहरूसँग पनि आशीर्वाद लिने, परामर्श लिने, रुपियाँ पैसा लिने, केही न केही गर्नुभयो भने राम्रो हुन्छ। अर्को कुरा रहन्छ, मङ्गल ग्रह सकारात्मक भएपछि तपाईँका लागि रगतमा लाग्ने रोगहरू, सुगर, प्रेसर यस्ता कुराले दुःख दिँदैछन् भने पनि त्यो कसो न कसो कम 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 भएको महसुस गर्न सक्नुहुन्छ। र मङ्गलको काममा, व्यापारमा, व्यवसायमा लगानी गर्नुहुन्छ भने विशेष राम्रो हुन्छ। जग्गा, जमिन, ढुङ्गा, माटो, गिटी, बालुवासँग जोडिएको रातो वस्तु, पशुपालन, मासु उत्पादन गर्ने क्षेत्रमा तपाईँले लगानी गर्नुभएको छ भने पनि राम्रो हुन्छ। मङ्गल ग्रहले सकारात्मक बनाएका कारणले गर्दा। शोकम पनि बताएको छ, जुठो बार्नुपर्ने हुनसक्छ, कहीँ कतै बितेर जान सक्छन् कोही आफन्त इष्टमित्र। राम्रो तरिकाले जुठो बार्नुभयो भने त्यहाँबाट आशीर्वाद पनि विशेष प्राप्त हुन्छ। सँगसँगै यो महिनामा बुध ग्रह चाहिँ स्थान परिवर्तन गर्छन् वक्री भएर। 5 गतेसम्म र 23 गतेदेखि कर्कट राशिमा, 6 गतेदेखि 22 गतेसम्म सिंह राशिमा हुन्छन्। अब 5 गतेसम्म शोक धननाश भन्दैछन्। 5 गतेसम्म अनि 23 गतेदेखि चाहिँ शोक पनि हुने अरे, धननाश पनि हुने अरे। के के कुराबाट? कृषिमा अन्न अनाज उत्पादन, कृषि, गाई पालन यस्ता कुरामा र बोल्ने कुराहरूमा वकालत गरेर, पढाएर, परामर्श दिएर वा भाषण गरेर तपाईलाई शोक हुन सक्छ। ला यस्तो त बोल्नु नहुने थियो, प्याच्चै बोलिएछ, खत्तमै भयो नि, हुन्छ नि। भाषण गर्दा र कतै कसैलाई केही भन्दाखेरि विशेष सावधानी अपनाउनु होला। शोक हुन्छ, कहिलेकाहीँ दण्ड जरिमाना तिर्नुपर्ने पनि हुनसक्छ। बाटामा ट्राफिकले भेट्यो होइन, उसले चिट काट्न आँटेको थियो, 500 रुपियाँको चिट काट्न आँटेको थियो, तपाईँ एकदम झगडा गर्न थाल्नु, उसले 1000को हानिदियो, 500 1500को हानिदियो, अब के गर्ने? बोलेका कारणले गर्दा बिग्रन सक्छ। बोलीमा बडो सावधानीपूर्वक जहाँ भए पनि बोल्दाखेरि बडो सावधानीपूर्वक बोल्नुहोला। तपाईँको क्षुद्र बोलीले धन नाश गराउन सक्छ, शोक गराउन सक्छ भन्दैछ यो महिनामा। 6 गतेदेखि 22 गतेसम्म फेरि यही बुध ग्रहले बन्धन भयम भन्दैछ। बन्धन गराउन सक्छ, जेल नेल मुद्दा मामिला वा बन्धन पार्न सक्छ। भय, ला मलाई त के के पो हुन्छ कि क्या हो, लामै समय जेलमा बस्नुपर्छ कि क्या हो ला भन्ने बनाउन सक्छ होइन, भय दिलाउन सक्छ। यो नहोस् भन्नका लागि बुधको मन्त्र ओम बुम बुधाय नमः भने पनि भयो। जेलमै हुनुहुन्छ भने बन्दी मोचन भन्ने एउटा मन्त्र हुन्छ, स्तोत्र हुन्छ, पाठ गर्ने वा गराउने गर्दा भयो। यो कुरा विचार गर्नुहोला। सँगसँगै शुक्र ग्रह चाहिँ यो महिनामा तपाईँका लागि स्थान परिवर्तन गरेर पनि सकारात्मक बनाएका छन्। जे छ यही पृथ्वीमा आएर कमाएको हो, यही पृथ्वीमा गुमाउने हो मैले भनेर एउटा आत्मसन्तुष्टिको भाव चाहिँ हुन्छ। गयो त गयो, धनै गयो, कुनै के गयो, जे गयो गयो, ठिकै छ, अब आखिर यहीँ आएर कमाएको हो, कहाँबाट गएर भन्ने किसिमको अनुभव चाहिँ गराउँछ शुक्र ग्रहले तपाईँलाई। शुक्र ग्रह चाहिँ 15 गतेसम्म तपाईँको राशि सिंहबाट व्यय भन्ने कोठामा, विदेश भन्ने कोठामा बसेर सुखम धनादिगमनम, शुक्र ग्रहले धनादि लाभ भनेको छ। यसो भएका कारणले गर्दा धन आदि लाभ हुन्छ अरे। के के कुरामा? विलासिताको कुरामा, लत्ता कपडाको कुरामा, स्त्री प्राधान्य सामग्रीको व्यापार व्यवसायमा, तरल पदार्थमा, लग्जरियस आइटम, पर्फ्युमहरू, विशेष तरल पदार्थ, गीत सङ्गीत, वाद्यवादन, यिनका कुरामा तपाईँलाई धनादि लाभ। खेलकुदमा, पेन्टिङमा, नृत्यमा वा अभिनयमा तपाईँलाई कसो न कसो राम्रो गर्छ। अनि फेरि 16 गतेदेखि यही शुक्र ग्रह स्थान परिवर्तन गरेर सुखम शत्रुनाश अरे, सुख पनि हुन्छ अरे, प्रतिस्पर्धीहरू शत्रुहरू नाश भएर जान्छन्। तपाईँ कुनै पनि किसिमको प्रतिस्पर्धा हुनुहुन्छ, खेलकुदमा प्रतिस्पर्धामा हुनुहुन्छ, स्कुल कलेजमा प्रतिस्पर्धामा हुनुहुन्छ भने त्यो प्रतिस्पर्धामा तपाईँका शत्रुहरू कमसल भएर जान्छन् भनेर बताउँछ यसले। यो कुरा रहेको छ भने शुक्र ग्रह सकारात्मक भएपछि तपाईँले व्यापार व्यवसायमा पनि लत्ता कपडा विलासितासँग जोडिएको व्यापार व्यवसायमा लगानी गर्दा पनि भयो, सरुवा गर्दा पनि भयो, ठाउँ सार्दा पनि भयो, नयाँ काम व्यापार व्यवसाय सुरुवात गर्दा पनि भयो र प्रेम प्रसङ्ग र दाम्पत्य जीवनमा विशेष राम्रो रहन्छ शुक्र ग्रह सकारात्मक भएपछि। त्यो कुरा रहेको छ। शुक्र ग्रह सकारात्मक हुँदाखेरि प्रेम प्रस्ताव, विवाह प्रस्ताव, प्रेम प्रसङ्ग चलिरहेको छ विवाहमा प्रस्ताव हुन्छ नि, अथवा शुक्रले शुक्र, शुक्राणु, शुक्रकीटको प्रयोगसँग जोडेर हेर्ने हो भने गर्भ राख्ने कुरामा सकारात्मक अवस्था रहन्छ यो महिनामा तपाईँका लागि। अब गर्भ राख्ने कुरा एक्लो कुरा होइन, श्रीमान श्रीमती दुवैजनाको हेर्नुपर्ने हुन्छ। वार्षिक राशिफलमा हामीले बृहस्पतिको दोषका आधारमा गर्भ राख्ने यो वर्षमा त्यति राम्रो भनेका छैनौँ। तपाईँलाई हामीले 2081 सालको वार्षिक राशिफल प्रस्तुत गरिसकेका छौँ। सँगसँगै यो महिनामा चाहिँ शुक्र ग्रहको सकारात्मक अवस्थाले तपाईँलाई मात्रै राम्रो भयो, अब श्रीमान वा श्रीमतीको पनि हेरेर गर्भ राख्नुभयो भने पनि यो शुक्र ग्रहको सकारात्मक अवस्थाले जित्छ। यो कुराकानी राख्यौँ भने सँगसँगै हामीले बेला बेलामा भन्ने गरेका छौँ, सामान्य यसो काठमाडौँबाट झापा जानु पर्यो, पोखरा जानु पर्यो भने साइत हेर्छौँ हामी, यसो व्यापार व्यवसाय गर्नु पर्यो भने साइत हेर्छौँ, होइन? जन्मेपछि ग्रह शान्ति गर्नु पर्यो भने साइत हेर्छौँ। सन्तान जन्माउने भन्ने कुरा अविच्छिन्न परम्परासँग जोडिएको कुरा हो। लाखौँ करोडौँ पुस्ता अगाडिदेखि हामी जन्मेर आएका हौँ, बुवा हजुरबा कोपराबादेखि लिएर अब हाम्रो जन्मिने सन्तान सन्ततिबाट पनि लाखौँ करोडौँ पुस्तासम्म विशेष राम्रो जाओस् भनेर त्यस्तो अविच्छिन्न परम्पराका लागि चाहिँ साइत पनि नहेर्ने, कहिले बसो कहिले बसो भन्ने, अनि सामान्य खुद्रे कुरामा चाराना आठानाका कुरामा चाहिँ साइत हेर्ने, यो चाहिँ खराब हुन्छ। हेर्नुहोस्, अलिक ठुल्ठुला कुराहरूमा साइत हेर्नुभयो, गर्व राख्ने कुरामा साइत हेर्नुभयो भने विशेष राम्रो रहन्छ। यो महिनामा शुक्र ग्रह सकारात्मक भएका कारणले गर्दा दृष्टिगुण सम्पन्न हुन्छ। शुक्र पनि 15 गतेसम्म मामा मावली मुद्दा मामिलामा शुक्र ग्रहले दृष्टि गरेका कारणले गर्दा मावलीसँगको राम्रो हुन्छ, मुद्दा मामिलामा राम्रो हुन्छ। पेशीहरू मुद्दाहरू हाल्नुपर्ने छ भने पनि फटाफट गर्दा हुन्छ यो महिनामा। र 16 गतेदेखि श्रीमती, प्रेमिका, श्रीमान, प्रेमी सबैसँग राम्रो हुन्छ। उहाँबाट काम बन्ने, आशीर्वाद प्राप्त हुने, रुपियाँ पैसा प्राप्त हुने, परामर्श राम्रो प्राप्त हुने अवस्था रहन्छ। यो कुरा रहेको छ। फेरि हामीले वार्षिक राशिफलमा जोडेका छौँ तपाईँका लागि शनि ग्रहको काम धातु प्राधान्य कामहरूमा यो वर्षमा त्यति राम्रो हुँदैन कि भन्ने सङ्केत गर्दछ। घाउ चोटपटक लाग्छ कि भन्ने सङ्केत गर्दछ। बडो सावधानीपूर्वक विचार पुर्याउनुहोला। वार्षिक राशिफल हेरेर तिनमा पनि सजगता अपनाउनुहोला। र सँगसँगै यो र यो ग्रहहरूको अवस्थितिका आधारमा कुन ग्रह कहाँ बसेर कसरी गुण दोष गर्दैछ भनेर बतायौँ। हाम्रो राशिफलको आधार मेष राशिमा सविस्तार बताएका छौँ। अन्य राशिमा सर्टकटमा हामी कुरालाई अगाडि बढाउने प्रयास गर्छौँ। र राम्रो गतेहरू यो महिनामा विशेष राम्रा गतेहरू चाहिँ 1, 6, 7, 8, 9, 10, 15, 16, 17, 18, 22, 23, 24, 25, 26, 27, 28 यी गतेहरू राम्रा गते हुन् भने राम्रा मध्येमा विशेष राम्रा गते छन् 1, 7, 8, 15, 18, 22, 25 अनि 28। नराम्रा गते मध्येमा चाहिँ 2, 3, 12, 13, 20, 30 यी गतेहरू नराम्रा गते अन्तर्गतमा पर्दछन्। नराम्रा मध्येमा पनि विशेष नराम्रो रहेको छ 12 गते। समग्रतामा तपाईँका लागि यो महिनामा 85% राम्रो महिना रहेको छ वा 85% सिंह राशिका साथीहरूले प्रगति उन्नति गर्न सक्नुहुन्छ, राम्रो गर्न सक्नुहुन्छ। मात्रै 15% साथीहरूको 15% समयमा चाहिँ के के मिल्दैन। जन्मकालिक समयमा अत्यन्त गर्नै नहुने काम गर्नुभएको छ, गर्नै नहुने पार्टनरसँग पार्टनरसिपमा काम गर्नुभएको छ वा गर्नै नहुने समय अहिले रहेको छ। बेलामा सुरुवात गर्नुभयो भने मात्रै काम बन्दैन, नभए सामान्यतया काम बन्ने राम्रो योग रहेको छ। यो महिनामा चिट्ठा काट्नुहुन्छ, चिट्ठा परोस् भन्ने चाहनुहुन्छ वा अन्य स्थानमा पनि अङ्क छान्न मिल्छ भने तपाईँले 2, 3, 6 यी अङ्कहरू छान्नुभयो भने तपाईँका लागि चिट्ठा पर्न सक्ने वा अन्य ठाउँमा पनि राम्रो हुन सक्ने सम्भावना राख्दछन्। नराम्रा अङ्कहरू 1, 5, 9 यी अङ्कहरूबाट जोगिनुहोला। दोहोरिनु तेहोरिनु राम्रोमा धेरै राम्रो, नराम्रोमा धेरै नराम्रो, शून्य अङ्क सामान्य अङ्क हो। सेयर बजारमा लगानी गर्नुहुन्छ भने तपाईँले सोमबार मङ्गलबार सेयरमा लगानी गर्नुभयो भने राम्रो हुन्छ भने शनिबारको दिनमा सेयरमा लगानी नगर्नुहोला। हामीले बताउने सेयर बजारको कुराकानी संसारभरका साथीहरूको लागि रहेका कारणले गर्दा शनिबारको पनि हामी उल्लेख गर्छौँ। र सोमबार लगानी गर्नुभयो भने छिट्टोभन्दा छिट्टो नाफा खाएर छिट्टोभन्दा छिट्टो बजारबाट निस्किहाल्नु राम्रो हुन्छ। तरल पदार्थ हाइड्रो पावरका जोडिएका कम्पनीहरूको सेयरमा किन्नुभयो भने राम्रो हुन्छ भने मङ्गलबारको दिनमा तपाईँले सेयर किन्दाखेरि अस्पतालमा चाहिने सामग्री उत्पादन गर्ने कम्पनीको सेयर वा रियल इस्टेट वा फुड आइटम म्यानुफ्याक्चरिङ कुनै पनि खाने कुराको उत्पादन गर्ने कम्पनीहरूको सेयर किन्नुभयो भने बढी मात्रामा राम्रो रहन्छ। र मङ्गलबार किनेको सेयर लगभग एक महिना जति राखेर नाफा लाभांश लिएर बेच्नुभयो भने राम्रो हुन्छ। तपाईँको अनुमान सही पर्न जान्छ। यो चाहिँ सेयर किनौँ, यो चाहिँ नकिनौँ जस्तो तपाईँलाई लाग्छ, किन सयौँ सेयरका कम्पनीहरू हुन्छन्, सयौँ मध्येमा यो चाहिँ अनुमान सही परिदिन्छ। अनुमानै हो, ज्योतिषशास्त्रले हेर्ने भनेको अनुमान शास्त्र हो, प्रोबाबिलिटी हो। त्यसो भएका कारणले गर्दा यस्तो यस्तो क्षेत्रमा चाहिँ तपाईँको यो महिनाको अनुमान सही हुन जान्छ भन्न खोजेका हौँ हामीले। साधारण सेयर किन्दा बिहान पख, दोस्रो बजारबाट सेयर किन्नुहुन्छ भने दिउँसो पख 2 बजी 3 बजीतिर सेयर किन्नुभयो भने बढी मात्रामा राम्रो रहन्छ।
समग्रतामा तपाईका लागि यो महिनामा कफसँग जोडिएर केही समस्या हुन्छ कि भन्ने सङ्केत गर्दछ। स्वास्थ्यमा र्याल नफाल्ने, बिहानै पानी मजाले पिउने गर्नुभयो भने स्वास्थ्यको समस्या रहँदैन। सम्बन्धमा जाया प्रसङ्ग विशेष राम्रो रहन्छ। प्रेमी प्रेमिका श्रीमान श्रीमतीसँग, विपरीत लिङ्गीसँग विशेष राम्रो रहन्छ। उनीहरूसँग खुब धेरै सल्लाह परामर्श, रुपियाँ पैसा सहयोग माग्नुभयो भने राम्रो हुन्छ। प्रेम प्रसङ्ग दाम्पत्य जीवन सम्झन योग्य रहन्छ। र यात्रा गर्ने क्रममा घुमफिर छोटो छोटो यात्रा हुँदा राम्रो हुन्छ। लामो यात्रा गर्ने क्रममा हनुमान चालिसा, हनुमान मन्त्रहरू पढेर पूजापाठ गरेर मन्त्र श्रवण गर्दै गर्दै जानुभयो भने राम्रो हुन्छ। शिक्षामा निरर्थकको प्रयास हुन्छ कि बिग्रन्छ कि भन्ने सङ्केतका आधारमा सावधानीपूर्वक गर्नुहोला। वा पहेँलो फुल हुर्काउने बढाउने, बृहस्पतिको मन्त्र ओम ब्रह्म बृहस्पतये नमः भन्ने, सरस्वती माताको पूजापाठ गर्ने, हे भगवान विद्यामा खराब नहोस् भनेर सम्झिने गर्नुभयो भने राम्रो हुन्छ भने प्रयास गर्ने कुरामा बढी सुन्ने प्रयास गर्नुहोला। आफूले बोल्ने भन्दा पनि बढी अरूको सुन्ने प्रयास गर्नुभयो भने राम्रो हुन्छ। बोल्दा नै सावधानी अपनाउनुपर्छ तपाईँले यो महिनामा र नबोल्ने नै व्रत बस्नु। खाना खाँदा बोल्दिनँ, टोयलेट बस्दा बोल्दिनँ वा राति यति बजीदेखि बोल्दिनँ, यस्तो गर्नु हुने बित्तिकै राम्रो हुन्छ। र भाग्य चम्काउनका लागि तपाईँले शुभ बेला विचार गर्नुहोला। तुलसी गुरु नाम गरेको युट्युब च्यानलमा तपाईँले भोलिको योजनाका लागि आज नै शुभ बेलाहरू हेर्न सक्नुहुन्छ अनि धेरै कुराहरू हेर्न सक्नुहुन्छ। र मन्त्र पढ्ने क्रममा मङ्गल ग्रहले तपाईलाई कर्म भन्ने कोठामा बसेर सुखम अनि सामान्य शोक दिँदै गरेका कारणले गर्दा मङ्गल ग्रहको मन्त्र शोक पनि नहोस्, ठुलो शोक नहोस्, सामान्य होस् अनि सुख पनि होस् भन्नका लागि मङ्गल ग्रहको मन्त्र पढ्नुहोला। ओम अम अङ्गारकाय नमः, ओम अम अङ्गारकाय नमः। यो मन्त्रले तपाईलाई विशेष राम्रो दिलाउँछ सिंह राशिका साथीका लागि यो साउन महिनामा। यो रह्यो तपाईका लागि 2081 सालको साउन महिनाको मासिक राशिफल। हामी यहाँ आएर पुर्ख्यौली थलो पिता पुर्खाहरू जन्मनु भएको हाम्रा कुप्राबा महिपति निरौलाज्यूले जीवन सङ्घर्ष गर्नुभएको र सत्कर्ममा अभिप्रेरित गर्नलाई हामीलाई उत्प्रेरणा दिनुभएको। यस अर्थमा हामी यहाँ आएर हरेक वर्ष 1-2 महिना रहँदाखेरि केही नयाँ सोच, नयाँ जोस, नयाँ जागरका साथमा अगाडि बढ्छौँ। यी बुट्यानहरूले हामीलाई आशीर्वाद दिन्छन् र पिता पुर्खाका कर्ममा हामी तन्मयताका साथमा उहाँहरूसँग आशीर्वाद माग्छौँ। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा पाँचथर फिदिम लालीखर्क मजिटेबाट बिदा माग्छौँ। क्यामेरामा विशाल आचार्यका साथमा म तुलसी भारद्वाज निरौला। नमस्कार, शुभ दिन, जय होस्।